रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार। नमस्ते, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथ ताराप्रसाद ओस्ती, रीता तिमल्सिना र म चन्दा बिष्ट। आदरणीय श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजेको अंग्रेजी समाचार पछि करिब 25 मिनट र यसको पुनः प्रसारण शुक्रबार बेलुकी 9:20 मा हुन्छ। त्यसो त तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np लगइन गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम साहित्य संसारको आजको बसाइमा इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि विजय मल्लको यस धरतीको पानीमा कविता, साहित्य संवाद अन्तर्गत कवि श्रवण मुकारुङसँगको कुराकानी र दार्जीलिङका स्रष्टा शरद क्षेत्रीको विकल्प शीर्षकको कथा सुनाउनेछौँ।
इतिहासको पानाबाट।
कवि विजय मल्लको कविता यस धरतीको पानीमा। एक अन्जुली पानी उठाएर ओठसम्म जब जब लान्छु बागमतीको, अकस्मात वज्र गिरे झैँ आकाशबाट या नजिकैबाट कसैले फु गरेर मन्त्र फुके झैँ, या छली रामले बालीलाई हाने झैँ बाण, या शकुन्तलालाई दिए झैँ श्राप दुर्वासाले, परिवर्तित हुन्छ त्यो पानी रातो बाफिलो रक्तमा, परिवर्तित हुन्छ त्यो पानी रातो बाफिलो रक्तमा। तप्कन्छ यही औँलाको काप कापबाट त्यही रक्त बिस्तारै धरतीमा। म तिर्खाएको तिर्खायै शुष्क कण्ठ यसो चाली आकाशतिर ताक्दछु, फगत आकाशतिर ताक्दछु, अभिशप्त विवश व्याकुल। किन आकाशका ताराहरू हेर्दैनन् अहिले अनुहार आफ्नो यस धरतीको पानीमा? किन नारसेस हुँदैन मोहित आफ्नो छायाको सौन्दर्यमा? के भो यस धरतीको पानीमा अचानक यस 20औं शताब्दीमा? म खोज्दै खोज्दै पुग्दछु विक्षिप्त पागल झैँ पृथ्वीका सारा नदीहरूमा, Ganga, Volga, Hwangho, Mississippi, Amazon, Nile, जताततै बदलिन्छ पानी अकस्मात रक्तमा, मानौ चन्द्रावतीले श्राप पाए झैँ। तिर्खाएको तिर्खायै पानी खोज्दैछु यस 20औं शताब्दीमा, म विष पिए झैँ एउटा मानिस अभिशप्त विवश व्याकुल। गुलाफको फुलमा अहिले किन बारुदको गन्ध आउँछ? अङ्कमालमा मुटु किन बोल्दछ बमको आवाज झैँ? किन हरेक झाङ झाङबाट चितुवा लुके झैँ शङ्का चियाउँछ? हरेक क्षण किन त्रास ओसारिएर यस धरतीमा लहराउँछ? के भो यस धरतीको पानीमा? बाघले मृगलाई मार्दै पछारे झैँ, नदीका किनार किनारमा रगत त्यसैको मुछी बगे झैँ, किन रातोपन छ यस पानीमा? कुनै सुन केसरी मैया नुहाउँदिनन् अब यस 20औं शताब्दीको जलमा। बगरे खानाबाट धारो छुटे झैँ के सारा नदीका मुहान भए रक्तरञ्जित? म तिर्खाएको तिर्खायै शुष्क कण्ठ यसो चाली आकाशतिर ताक्दछु, फगत आकाशतिर ताक्दछु, अभिशप्त विवश व्याकुल। के भो आज यस धरतीको पानीमा? के भो आज यस धरतीको पानीमा अचानक यस व्यापक महान 20औं शताब्दीमा? के भो आज यस धरतीको पानीमा अचानक यस व्यापक महान 20औं शताब्दीमा?
कवि विजय मल्लको यस धरतीको पानीमा शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रम संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो।
साहित्य संसार कार्यक्रमको आजको साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ कवि श्रवण मुकारुङ। मुकारुङज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद तारा सर।
तपाईँ भोजपुरमा जन्मिनुभयो। भोजपुर जिल्ला आफैमा नेपाली साहित्य र सङ्गीतको खानी पनि हो।
हजुर,
राष्ट्रले भोजपुरबाट विशिष्ट प्रतिभाहरू प्राप्त गर्दै आइरहेको छ। तपाईँले पनि साहित्यिक वातावरण भोजपुरबाट प्राप्त गर्नुभयो। भोजपुरको प्रारम्भिक लेखन र काठमाडौँ आइसकेपछि स्थापित हुँदै गर्दाका क्षणहरूलाई कसरी सम्झिनुहुन्छ?
तपाईँले सबभन्दा पहिले त भोजपुर जिल्लाको साहित्यको बारेमा एउटा साङ्केतिक रूपमा जसरी उल्लेख गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्छु। मूलत 2007 सालपछि भोजपुरमा तत्कालै शिक्षाले अग्रसरता लियो। विदेशमा जाने नेपाली दाजुभाइहरू जो इन्डियन आर्मी अथवा बेलायत आर्मीमा जहाँ गए उनीहरूले बाहिर देखेर आए। बाहिर देखेर आइसकेपछि आफ्नो गाउँमा पनि शिक्षालाई चाहिँ अगाडि राख्नुपर्ने रहेछ भन्ने चेतनाले उहाँहरूले चाहिँ नै स्कुल खोल्नुभयो। त्यसको पनि प्रभाव एकातिर छँदैछ।
हजुर
त्योभन्दा अगाडि बालागुरु षडानन्द, योगमाया जस्तो ऐतिहासिक व्यक्तित्वहरूको जन्म भएको र उहाँहरूको प्रभावको कारणले पनि एउटा नेपाली साहित्यको चर बसेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको प्रभाव पनि हामी जस्तो नयाँ आउनेहरूलाई नपर्ने कुरा भएन। लगत्तै मेरो समय भनेको अलिक पछिल्लो समय हो।
हजुर
मेरो सुरुवात चाहिँ लगभग नेपालको वामपन्थी आन्दोलनसँग जोडिन्छ। खास गरी जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि त्यसको विरोधमा नेपालमा विद्यार्थी आन्दोलनहरू चर्कियो।
हजुर।
त्यसले गाउँ गाउँसम्म एउटा मुभमेन्ट पुग्यो, त्यसले एउटा चेतनाको लहर ल्यायो, त्यसको प्रभाव पनि ममा छ भने अर्कोतिर हाम्रो स्कुलमा, म पढ्ने स्कुलमा चाहिँ लाइब्रेरी थियो। त्यो लाइब्रेरीमा चाहिँ नेपालका ठुला साहित्यकारहरूको साहित्यका किताबहरू थिए, जसलाई मैले चाहिँ म 8-9 कक्षामा पढ्दैदेखि मैले ती रचनाहरूलाई हेर्ने अवसर पाएँ। खास गरी देवकोटा, रिमाल, भूपी, पारिजात, बासु शशी, यताका भने दार्जिलिङतिरका इन्द्रबहादुर राई, शिवकुमार राई, यिनका रचनाहरूलाई मैले हेर्ने अवसर पाएँ र मैले आफ्नो बाटो बनाउन पाएँ। र आफ्नो एसएलसी सिद्ध्याएपछि उच्च शिक्षा अध्ययनको लागि जब म काठमाडौँ आएँ, काठमाडौँमा त अब आफ्नै किसिमको माहौल थियो अनि म यसरी यहाँ आइपुगेँ।
भोजपुर जिल्ला आफै पनि साहित्यिक र सङ्गीतको लागि चाहिँ एकदमै राम्रो वातावरण भएको कुरा गर्नुभयो। अनि अर्को विद्यालयको कुरामा पनि आफ्नो साहित्यिक वातावरण पाउनुभयो। त्यो साथसाथै विभिन्न राजनीतिक आन्दोलनले ल्याएको चेतनाले पनि साहित्यमा लाग्न एकदमै प्रेरित गर्यो भन्नुभयो होइन?
हजुर,
जस्तो अहिले एउटा सफल र लोकप्रिय कवि हुनुहुन्छ नि यहाँ त, लेखनका प्रारम्भिक दिनहरूमा आजको यो ठाउँमा चाहिँ पुग्ला जस्तो लागेको थियो यहाँलाई?
अब त्यसरी त कोही पनि अब आफ्नो यात्रा प्रारम्भ त कसरी गर्छ होला भने सबै लेखकहरूले एउटा उचाइ बनाऊ, एउटा आफ्नो स्पेस बनाऊ, आफ्नो ठाउँ बनाऊ, एउटा सबैले चिन्ने, सबैले सम्मान गर्ने एउटा लेखक हौँ भन्ने सबै रचनाकारहरूमा प्रारम्भिक चरणमा महत्त्वाकांक्षा हुन्छ, जो कोहीमा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
अब मलाई पनि नहुने कुरा भएन। अब खास गरी जब मैले अघि पनि भने हाई स्कुलमा पढ्दाखेरि मैले जब ठुला साहित्यकारहरूको सृजनाहरू पढ्न थालेँ, त्यति बेला अहिले मेरो नाम छुट्याएँ, विजय मल्ल भन्नुहोस्, अरू शङ्कर लामिछाने, यिनका रचनाहरू पनि मैले त्यति बेला पढेको हुँ र उहाँहरू जस्तै हुन पाए अथवा हुन्छु भन्ने एउटा चाहिने एउटा महत्त्वाकांक्षा, त्यस्तो चिजहरूले नै मान्छेलाई अगाडि बढ्न उत्प्रेरित गर्ने होला।
हजुर हजुर हजुर
तर अब त्यो ठाउँमा, त्यो उहाँहरूले बनाउनु भएको ठाउँमा पुग्ने भन्ने कुरा त त्यो फरक कुरा हो।
हजुर
ठाउँ त आफ्नो आफ्नै बन्ने रहेछ।
हो।
अहिले आएर बुझ्दा न म उहाँहरूको ठाउँमा पुग्छु, मैले छानेको स्पेसमा उहाँहरू त आउने कुरै भएन। अनि सबै लेखकहरूको आफ्नो ठाउँ बन्दो रहेछ, त्यो बनाउने प्रयत्न गरिँदो रहेछ। अब मेरो पनि एउटा सानो ठाउँ नेपाली कविता गीतको क्षेत्रमा सानो सानो एउटा ठाउँ बनेको छ भन्ने जस्तो तपाईँले नै भन्दाखेरि पनि मलाई चाहिँ नि एउटा गर्व म आफूलाई लाग्छ, एउटा सन्तुष्टि हुन्छ।
केही समय अघिको कुरा गर्ने भने जस्तो 62-63को जनआन्दोलनमा चाहिँ तपाईँका कविताहरू चाहिँ त्यो आन्दोलनका भाग पनि भए। विषय नगर्चीको बयान भन्ने कविता त एकदमै चर्चित भयो होइन, एकदमै लोकप्रिय कविता बन्यो। त्यो आन्दोलन र कवितालाई अहिले हामी 2076 सालमा छौँ, यहाँ आइपुग्दा चाहिँ कसरी हेरिरहनु भएको छ?
इतिहासमा ठुला परिवर्तनहरूको नजिकमा बस्ने र अथवा त्यसलाई विवेचना गर्ने अथवा त्योसँग हिँड्ने अवसर कुनै पनि साहित्यकारले पाउनु त्यो सौभाग्यको कुरा हो।
जस्तो म जुन समयमा जन्मेँ त्योभन्दा अघिल्लो कालखण्डमा जन्मिएको भएदेखि अथवा 62-63 को आन्दोलन ताका म सानै थिएँ भने त म लेख्न सक्दिनँ थिएँ होला।
हजुर।
त्यसको लागि नेपालको यो असाध्यै ठुलो परिवर्तन हो 62-63। त्यसमा मेरो कविताको उर्वर कालमा मैले त्यो समयलाई भेट्ने अवसर पाएँ। त्यसको लागि म अभाग्य पनि आफूलाई ठान्छु। लेखिन त धेरै कविताहरू लेखिए, धेरै कविहरूले लेख्नुभयो 62-63 को आन्दोलनमा, तर अलिकति यो कविता, मेरो कविता अलिकति बढी चर्चामा आयो र यसले मलाई एउटा चिनायो पनि भनौँ, जसरी अहिले तपाईँले उल्लेख गर्नुभयो।
हजुर
र मेरो जीवनमा यो एउटा सायद अब यो सधैँ सम्झिने एउटा ठाउँ बन्यो यो कविता। तर यस कविताले सम्बोधन गरेको कुराहरू के आज अहिले यो 76 सालमा आइपुग्दाखेरि 15 वर्षको पेरिफेरीमा त्यस्तो तपाईँको कवितामा कल्पना गर्नुभएको समय आयो त भन्ने प्रश्न हो भने मलाई के लाग्छ भने हामी अहिले प्रारम्भिक चरणमै छौँ। कुनै पनि परिवर्तनहरू कवितामा हामीले चाहे जस्तो एकैछिनमा हुँदैन, एउटा समय गुज्रनु नै पर्छ। राजनीतिक परिवर्तन भनेको त त्यसलाई एउटा व्यवस्थापन गर्ने एउटा लामो प्रक्रियाबाट गुज्रनु पर्छ। कवितामा त हामी आजको भोलि चाहन्छौँ नि त, तर कविताले सङ्केत गरिदिन्छ।
हजुर
त्यसलाई राज्यले, नेताहरूले, नेतृत्वले, शासक प्रशासकहरूले त्यो सङ्केत गरेको बाटोतिर हिँड्यो भने त्यो राम्रो हुन्छ। अब देश त्यता जान्छ भन्ने चाहिँ त्यो मलाई विश्वास छ, किनभने हामी एउटा ठुलो परिवर्तनपछिको एउटा संविधान निर्माण भइसकेको छ र त्यो संविधानको छहारीबाट हाम्रो देश अगाडि बढिरहेको छ। अब हेर्न चाहिँ बाँकी छ देशलाई कता लान्छन् नेताहरूले।
हजुर। जस्तो यहाँको कुरा गर्दाखेरि चाहिँ कवि मुकारुङज्यू, कविता र पाठकको दूरीलाई घटाउँदै यहाँले चाहिँ यी दुईलाई नजिक्याउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको पाइन्छ। हामीले हेर्दाखेरि के पाउँछौँ भने टिकटमा कविता सुनाउने प्रचलन पनि तपाईँ मार्फत एकदमै झाँगिएको जस्तो लाग्छ हामीलाई, होइन? त्यो देख्छौँ हामी।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
पहिलो प्रश्न चाहिँ तपाईँले पहिलो कुरा चाहिँ एकदमै त्यो मननयोग्य कुरा नै, महत्त्वपूर्ण कुरा चाहिँ त्यही नै होला भन्ने मलाई लाग्छ कि कविताको पाठकहरू टाँसिएको अवस्था थियो र त्यसलाई चाहिँ अलिकति साहित्यको समाज अलिकति फराकिलो बनाउने काम तपाईँको कविताले गर्यो कि भन्ने कुरामा चाहिँ मैले फिल गरेकै कुरा हो र आम पाठकले, आम बुद्धिजीवीहरूले पनि फिल गरेको कुरा हो। अलिकति यसले एउटा आयामलाई फराकिलो चाहिँ बनायो, किनभने मभन्दा अघिल्लो पुस्ता, भैराई काइँलाको पुस्ता भन्नुहोस्, ईश्वर बल्लभको पुस्ता, मोहन कोइरालाको पुस्ता भन्नुहोस्, त्यो पुस्तामा अलिकति बढी नै प्रयोगपरक कविताहरू लेखिए, अलिकति बढी बौद्धिक विलास गरिएका कविताहरू लेखिए, जुन कविताहरू चाहिँ आम मानिसको एउटा चेतनाको तहमा आइपुग्न अलिकति गाह्रो चाहिँ भएकै थियो।
हजुर,
त्यो अब अलिकति एकाडेमिक मान्छेहरूले पढ्ने, कलेजहरूमा पढ्ने बाहेक अलिकति आम मानिसमा, अब आम मानिसमै जान्छ भन्ने कुरा त होइन कविता, फेरि सबैले कविता बुझ्छ भन्ने कुरा त हुँदैन, कविताको त भाषा फरक हुन्छ।
हो,
तैपनि कविताको सामर्थ्यले त्यसले आफ्नो आयामलाई अलिकति फराकिलो पार्न चाहिँ त्यो भूमिका यसले खेल्यो भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा, टिकटमा कविता भयो भन्ने कुरा चाहिँ के हो भने यो सेकेन्डरी कुरा हो, दोस्रो कुरा मात्रै हो।
हजुर।
टिकटमा नगरेर अरू तरिकाले पनि कविताबाट उठाउन सकियो भने अब यो एउटा लेखकको लागि त्यो राम्रो हुन्छ।
हामीले अझ अझ
अब अभियान चाहिँ प्रारम्भ भएकै हो, त्यो 62-63 को सालबाटै कै पहिलो नै सायद मैले मेरो एकल कविता वाचन भएको हो।
हजुर
त्यसलाई एउटा अभियानको रूपमा मानौँ, तर कविता त कविता हुनु पर्यो, पहिलो शर्त चाहिँ त्यो हो।
हजुर हजुर। अझ यहाँसँग जान्न खोजिया चाहिँ जस्तो के भने एउटा टिकट काटेरै कविता सुन्न जाने जुन एउटा चलन भनौँ न, एउटा प्रयास अथवा प्रारम्भ पनि त राम्रो भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर हजुर। यसलाई चाहिँ दुईटा कुरा, एउटा कविताप्रतिको एउटा उत्सुकता, त्यसको आकर्षण र कविताको भ्यालुसँग जोडियो, त्यो त त्यसै राम्रो हुने कुरा भइगयो।
हजुर
अर्को कुरा चाहिँ त्यो कविको वृत्तिको लागि पनि काम गर्यो त्यसले। एउटा कविले चाहिँ अब त्यसै कविता सुनाउनु पर्छ भन्ने कुराहरू चाहिँ नै त्यो अलि राम्रो कुरा थिएन, किनभने कविले पनि त बाँच्नु पर्यो होइन।
हजुर
सबै चिजहरू अब व्यावसायिक रूपमा चाहिँ जाने, गीत जाने, सङ्गीत जाने, चित्रकला जाने भने कविता किन नजाने त, होइन?
हजुर
र त्यसलाई यसले बल चाहिँ गरेकै हो। तर अब हरेक कुराको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। अहिले म हेर्छु कतिपय, अब भन्न त नहुने हो, यद्यपि मलाई के लाग्छ भने कविताको नाममा तपाईँले स्टेजमा त लानुभयो कवितालाई, तर कविताभन्दा बढी तपाईँले अभिनय गर्नुभयो। अनि फेरि आम मानिसमा त्यसले कस्तो किसिमको चाहिँ म्यासेज गइरहेछ भन्दाखेरि अब कविता चाहिँ छैन है, तर तपाईँ यस्तो अभिनय गरिदिनुहुन्छ, एउटा हिप्नोटाइज गरिदिनुहुन्छ, पैसा त लिनुभयो, पर्फर्मेन्स त तपाईँको राम्रो भयो, तर त्यो दीर्घकालमा त्यो कविताको मूल्य चाहिँ लाई चाहिँ त्यसले कमजोर बनाउने हो। किनभने श्रोताले, दर्शकले त हो यही हो महान कवि भनेर भनिदिन्छ, तर एउटा विशिष्ट ढङ्गले त्यसलाई एउटा कवितालाई पर्गेल्दाखेरि त फेरि त्यस्तो कमजोर नै महान हो भनेदेखि त समस्या भयो होइन। इतिहास त त्यसले त राम्रो बनाउँदैन। चाहिँ यसमा चाहिँ मलाई त्यस्तो लाग्छ। अब यसमा मेरो कुनै आग्रह पूर्वाग्रह चाहिँ छैन, तर राम्रो कविले स्टेजमा गएर टिकटमा कविता सुनाउनु चाहिँ राम्रै कुरा हो।
हजुर, साहित्य संसार कार्यक्रममा आज हामी कवि श्रवण मुकारुङसँग कुराकानी गरिरहेका छौँ। कविज्यू, अब हामी एकैछिन यहाँसँगको संवादलाई रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ र रेडियो नेपाल सुनिरहनुभएका श्रोताहरूलाई पनि सुनाउन चाहन्छौँ। यहाँको कुन कविता सुन्छौँ आज हामी?
हजुर हुन्छ। म यो केही समय अगाडि लेखेको कविता एउटा सुनाउँदैछु। मैले सुनाउने कविताको शीर्षक यो डराउँछु म मृत्युसित भन्ने कविता छ।
हजुर,
म यो सुनाउँछु। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भिडमा कतै हराए कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो ढुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्ले किरो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ झरीले चुटिरहेको चुवाको फुल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काप्तै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ, अथवा हनुमानको छातीभित्र राम झैँ, अथवा महादेवको छातीभित्र मृगस्वरूपा पार्वती झैँ, अथवा बुद्धभित्र सिद्धार्थ झैँ, अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ म भित्र छेउ तिमी, त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाई मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्युवरण गर्ने माहुरीको मृत्यु वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तीखो चक्कु लिएर उभिएकी छौ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँको हिरो भित्र शीतले लपेटिएको छिचिमिरोको प्वाख भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नउग्रिसकेको हाँसको टिउरोले झैँ ठुङ्नेछौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारमा हुत्याइएको पेङ्गुइन आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप। किनकि म एक असल प्रेमी हुँ, बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। धन्यवाद।
डराउँछु म मृत्युसित। कवि श्रवण मुकारुङज्यू, यहाँको बेजोड कविताका लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। अब कविज्यू, तपाईँको कुरा गर्दा तपाईँ कवि मात्र होइन, एउटा चर्चित गीतकार पनि हुनुहुन्छ। गीत लेखन र कविता लेखन बीच चाहिँ के पृथकता पाउनुभयो यहाँले?
अब मैले लेख्ने कविता, अब म खास गरी गद्य मुक्त छन्दको कविता लेख्छु र गीतमा चाहिँ त्यसका केही शास्त्रीय छन्द त नभनौँ, केही छन्द, अनुप्रास, लयहरू मिलाएर लेख्छु। र त्यसले मलाई के अनुभूति दियो भने अहिलेसम्म लेख्दै आउँदाखेरि गीत अलिक सानो संरचनामा हामी लेख्छौँ र यो गीत चाहिँ यो कविताको पनि आमा हो भन्ने मलाई लाग्छ। यसको इतिहासतिरै जानुभयो भने पनि संसारको कविताको त जननी नै हो, गीतै हो। त्यसले गर्दाखेरि अलिकति गीत चाहिँ लेख्न गाह्रो छ कविताभन्दा। मेरो आफ्नो यो निजी अनुभूति हो। र साथसाथै गीत चाहिँ बढी आम मानिसमा जान, कविताभन्दा गीत जान सक्छ र गीतको फैलावट अथवा त्यसको एउटा सीमा चाहिँ त्यसको ठुलो छ।
हजुर,
एउटा गीत मैले रचिसकेपछि त्यो सङ्गीत भएर कुनै गायकले गाइसकेपछि र त्यो बजिसकेपछि धेरैले सुन्छन्, त्यसको प्रभाव चाहिँ अलिक बढी, अलिक ठुलो क्षेत्रमा त्यसको फैलिएको मैले अनुभव गरेको छु।
जस्तो यहाँलाई चाहिँ गीत र कविता लेख्दा केमा चाहिँ आनन्द लाग्छ?
दुवै विधा नै अब उत्तिकै चाहिँ महत्त्वपूर्ण हो मेरो लागि।
हजुर,
गीत लेखेँ भने पनि म त्यत्तिकै सन्तुष्ट हुन्छु र राम्रो कविता लेखेँ भने पनि म त्यत्तिकै सन्तुष्ट हुन्छु। गीत र कवितामा यसरी तलमाथि हेर्ने गरेको छैन, मैले समान मेरो धारणा छ गीत र कविताप्रति।
अब जस्तो अलिकति समसामयिक कविताको सन्दर्भमा कुरा राख्न चाहन्छु म। जस्तो यहाँ आफू कवि अरूका कविताहरू नि हेर्नुहुन्छ, अरूले लेखिरह नि पढिरहनु भएको छ। समसामयिक नेपाली कवितालाई चाहिँ अहिले यहाँले कसरी हेरिरहनु भएको छ?
यो त मैले भन्दा बढी चाहिँ समालोचक समीक्षकहरूले भन्ने कुरा हो। यद्यपि अब म पनि एउटा यो क्षेत्रमा लागिरहेको एउटा कविको हिसाबले भन्न त सक्छु म। कविताहरू धेरै आइरहेका छन्, कविहरू पनि नयाँ कविहरू पनि धेरै आइरहेका छन्। विषयवस्तुको बहुलता छ, विविध विषयमा लेखिने अहिले पहिलेभन्दा अहिले धेरै विषयवस्तुहरूमा कविताहरू लेखिन्छन् जो हिजो हामी लेख्न सक्दैनथ्यौँ त्यस्तो विषयहरूमा पनि अहिले लेख्ने स्वतन्त्रता छ। हाम्रो जस्तो देशमा अनेकौं असमानताहरू, विभेदहरू, अँध्यारो पक्षहरू धेरै छन् जो एउटा स्रष्टाले अगाडि ल्याउन सक्छ, एउटा स्रष्टाले विवेचना गर्न सक्छ। त्यो स्वतन्त्रता पनि छ, त्यो परिवर्तनले ल्याएकै स्वतन्त्रता हो र त्यो चिजलाई उपभोग अहिलेको स्रष्टाले गरिरहेका छन् एकातिर भने अर्कोतिर समस्या चाहिँ के छ भन्दाखेरि अधिकांश कविहरूको आफ्नोपन, आफ्नो आइडेन्टिटी, आफ्नो मौलिकता, शिल्प पक्ष चाहिँ कमजोर छ कि भन्ने मलाई लाग्छ।
मौलिकता।
तर यो मैले बोलिहाल्ने कुरा त होइन, तैपनि अब यतिका वर्ष लागेको हुनाले यतिसम्म बोल्दाखेरि मैले माफै पाउँछु। र एउटा कविले आफ्नो स्थान बनाउनको लागि समय पनि लाग्ला र अहिलेको मेरै पुस्ताकै कविहरूमा पनि समस्या छ भन्ने मलाई लाग्छ। त्यो पनि कहाँ हो त भन्दाखेरि त्यही मैले अघि भने आफ्नो शैली, आफ्नो पन, आफ्नो पहिचान बनाउन चाहिँ मैले नै पनि सकेको छैन कि ममा पनि अग्रजहरूको धेरै प्रभाव छ कि त्योबाट मुक्ति खोज्दै मैले पनि आफ्नो बाटो अझै बनाउनु बाँकी छ कि भन्ने लाग्छ।
कवि श्रवण मुकारुङज्यू, यहाँको साहित्यिक जीवन अझ सशक्त बनोस्, नेपाली साहित्यले यहाँका धेरै राम्रा राम्रा रचनाहरू अझ प्राप्त गर्न सकुन्। रेडियो नेपालको साहित्य संसार कार्यक्रमको लागि रेडियो नेपालको स्टुडियोसम्म आएर संवादमा सहभागी भइदिनु भयो। यहाँलाई रेडियो नेपालको तर्फबाट र साहित्य संसार कार्यक्रमको तर्फबाट पनि आभार व्यक्त गर्दछु।
यो साहित्य संसार भनेको त असाध्यै धेरै पुरानो रेडियो नेपालको एउटा ठुलो प्रपर्टी हो, सम्पत्ति हो। यसलाई फेरि जो तपाईँहरूले बिउताउनु भएको जस्तो लाग्छ, यसको लागि तपाईँहरूप्रति र यसका संयोजक ललिजन रावल दाई जो प्रसिद्ध गजलकार पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। ताराजी, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यो निरन्तर जाओस् र मलाई यो जुन स्पेस दिनुभयो, ठाउँ दिनुभयो, यसका लागि रेडियो नेपालप्रति आभार व्यक्त गर्छु।
रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवाद अन्तर्गत अहिले कवि श्रवण मुकारुङसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी ताराप्रसाद वस्ती। अब हामी एउटा छोटो कथा प्रस्तुत गर्दैछौं। कथाको शीर्षक विकल्प। कथाकार दार्जीलिङका स्रष्टा शरद क्षेत्री। प्रस्तुति सहकर्मी रीता तिमल्सिनाबाट।
एउटा चञ्चले मुसो पेटभरिको अन्न चोरेर अघाइवरी एउटा सानो कोठामा उत्रियो। त्यसले के डकार नै आँटेको थियो, छेउमा ठूलो बिरालो देखा पर्यो। आत्तिएर सोध्यो, तपाई को हो?
बिरालोले गर्जनका साथ भन्यो, न्याय अथवा कानुन। मुसो आत्तियो र स्पष्टीकरणमा भन्यो, तर मैले कुनै अपराध नै गरेको छैन। चोर्नु सबैभन्दा ठूलो अपराध हो, बिरालोले साधु बाणीमा भन्यो। मुसो छक्कै पर्यो। सबैले नै त चोर्छन्, बिरालोले आफ्नो पन्जा तन्काउँदै देखायो, तर न्यायको पन्जा सानो छैन। पन्जाको विराटताको कल्पनाले आत्तिएर मुसोले यताउति नजर शीघ्र तौरमा दौडायो। देख्यो, टाढा एउटा सानो खोर छ। खोरको ढोकामा प्रष्ट लेखिएको थियो, राजनीति। त्यो देखेपछि त्यसभित्र लुक्ने अटल विश्वास प्रादुर्भाव गर्नु अघि जोडसित मुसोले आफ्नो आरोप सुनायो, तपाई पनि त अघोरै अत्याचार गर्नुहुन्छ। क्षुद्र मुसोको यस्तो टिप्पणीमा बिरालो छक्कै पर्यो। त्यसर्थ गर्दन निमोट्ने उद्देश्यमा पन्जा फैलाउँदै त्यसले भन्यो, त्यो त हाम्रो अधिकार हो महोदय। तर बिरालोले आफ्नो वाक्यलाई विश्राम दिइसक्दा नसक्दै मुसो बेगले भागेर खोरभित्र पसिसकेको थियो, जसको कोठामा लेखिएको थियो उही राजनीति। बिरालोले झम्टँदै गएर खोरभित्र पन्जा छिराएर मुसोलाई समात्ने प्रयास गर्यो, तर मुसोसम्म पन्जा कुनै हालतमा पनि पुग्नै सकेन। त्यसो हुँदा मुसो खुसी हुँदै त्यहाँ झुन्ड्याइएको रोटीको टुक्रा थुतुनोले तान्न थाल्यो। फलत खोरको ढोका डम्म बन्द भयो। त्यसपछि बिरालोले कतैबाट पनि पन्जा छिराउन नसक्ने भयो। त्यसर्थ खोरको चारैतिर धेरै फन्को मारेपछि थकित भएर लामो खुई काट्दै बिरालोले टिप्पणी गर्यो, ठिकै छ, तपाई मेरो पहुँचदेखि बाहिर हुनुभयो, तर मुसो महोदय, तपाई कदापि स्वतन्त्र हुनुहुन्न तथा भविष्यमा पनि कहिले स्वतन्त्र बन्नुहुने छैन। अब कसैले पनि तपाईलाई खोर सहित पानीमा डुबाएर निर्धक्क मार्न सक्छ।
कथाकार शरद क्षेत्रीको विकल्प शीर्षकको कथा सुनाउँदै थियौं। यो सँगै आजको लागि साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ। कार्यक्रम कस्तो लाग्यो यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध गर्दै आजको साहित्य संसार कार्यक्रमबाट कार्यक्रम संयोजक ललिजन रावलका साथ ताराप्रसाद ओस्ते, रीता तिमल्सिना, प्राविधिक साथी देवकी भण्डारी र म चन्दा बिष्ट पनि बिदा हुन्छौ। नमस्ते।